गाउँघरका ज्येष्ठ नागरिकहरूको जीवनकथा व्यक्तिगत स्मृति मात्र होइन, नेपालको ग्रामीण समाजले बोकेको इतिहासको जीवित दस्तावेज हो। जवानीदेखि बुढेसकालसम्मको सङ्घर्ष, त्याग र सहनशीलताको कथा बोकेका ती अनुहारहरू आज समय र परिस्थितिसँग जुधिरहेको यथार्थको तस्बिर प्रस्तुत गर्दछन्। एक रिपोर्ट। ज्येष्ठ नागरिकहरूको जीवनकथा केवल व्यक्तिगत अनुभव मात्र होइन, हाम्रो सामाजिक संरचनाको गहिरो प्रतिबिम्ब हो। उहाँहरूको कथा सुन्दा लाग्छ नेपालको ग्रामीण जीवनको इतिहास उहाँहरूको शरीरमा, स्मृतिमा र आँसुमा लेखिएको छ। जवानी छँदाको घरधन्दा, मेलापात, हाटबजार, जन्ती, मलामी, बहादुरी र पराक्रमका कुरा बुढेसकालमा हातपाउ बस्दै गएपछि एकान्तको कथा झैं बन्दो रहेछ। बुढेसकालको जीवन अब अनुभवको पुस्तक जस्तो भएको छ, जहाँ प्रत्येक पानामा दुःख र खुसीको धुलो मिसिएको छ। शरीरले साथ दिन छोडेको छ, दाँतले नखाने, कानले नसुन्ने, औषधि र अस्पताल जीवनको अङ्ग बनेका छन्। मोरङको मिखलाजुङ 3 टाँडीका एउटा घरभित्र बिहानको घामले मुस्किलले मात्रै छिर्न पाएको छ। घरको बरन्डामा एउटा खाटमा पल्टिरहेको दृश्य, सेतो कपाल, धमिलो दृष्टिसहित 94 वर्षीय भवानी प्रसाद रेग्मीको जीवन आज घरको ओछ्यानमै सीमित छ। कुनै समय पाँचथरको लिम्बा लुमाङदिनबाट 1.5 दिन लाग्ने परको घोरेटो बाटो खन्न इलाम र फिदिमसम्म जाने पाइलाहरू अहिले ओछ्यानमै सीमित छन्। बायाँ अङ्ग प्यारालाइसिस भएको 6 वर्ष भइसक्यो। अहिले ओछ्यानबाट उठ्न र खान परिवारजनको सहारा चाहिन्छ।
यो बाटो चल्दैन, प्यारालाइसिसले भएर।
ए, देब्रे पाटो नै चल्दैन।
चल्दैन।
अहिले कसको संरक्षणमा हुनुहुन्छ?
कान्छो छोरो।
कान्छो छोरा बुहारीसँग हुनुहुन्छ।
राति 9-10 खेप उठाउँछन्, सुताउँछन्। माइलो कहिले काहीँ आउँछ, ठुलो चाहिँ एकछिन एकछिन आउँछ।
त्यस्तै उहाँकी जीवन सङ्गिनी भीमादेवी 82 वर्ष पार गर्नुभएको छ। बाल्यकालमै बेहुली भएर रेग्मी परिवारमा भित्रिएको उहाँ स्मरण गर्नुहुन्छ। नावा खोलाको जङ्घार तर्न नसक्दा भवानी प्रसादले पाखुरीमा समाएर तारेको सम्झना अझै उहाँको मनमा ताजा छ। जीवनका कठिन यात्राहरू आज स्मृतिमा मात्र बाँकी छन्।
कति गरेँ गरेँ नि, मालेटार गएँ, जबरै गएँ, के जाति मजुवा गएँ, पेकुवा गएँ, यता हिङतप्पा गएँ। त्यो खेती के पहाडमा त कति गएँ गएँ।
यस्तै उर्लाबारी 3 मंगलबारेकी 97 वर्षीया सुमित्रा पोखरेल आफ्नो बितेको समयलाई हेरिरहनु भएको छ। दिनभर खेतबारी, मेलापात, जन्ती, मलामी। अहिले ती हातहरूले लाठी समाएका छन्, आँखाले चस्मा खोज्छन् अनि मनले पुराना दिन सम्झन्छन्।
छोरा, बुहारी, छोरी, नाति नातिना सबै छन्।
सबै छन्। वरिपरि छन्, आउँछन्, भेट्छन्, होइन?
एउटी छोरी छ।
हजुर।
तिन छोरा छोरी छन्। छोरा छोराका पाँच छोरी छन्।
यस्तै कथा दमक भालुकुडीकी 80 वर्षीया इन्दिरा दाहालको पनि छ। युवा अवस्थामा घरधन्दा, मेलापात, 8 सन्तानको स्याहार सुसार कसरी सम्भव भयो भन्ने कुरा अहिले उहाँलाई दन्त्य कथा जस्तै लाग्छ। श्रीमानले साथ छोडेको दशक नाग्दै गर्दा पूजापाठ गर्न, नाति नातिनालाई अराउन पनि कठिन भएको छ।
छोराछोरी मेरा बिहान बेलुका साथमा हुन्छन्, दिउँसो खेलोमेलोमा जान्छन्।
तपाईँ त मान्छे भाग्यमानी।
म भाग्यमानी नै सम्झिन्छु अन्त सबै संसार हेर्दा।
ज्येष्ठ नागरिकहरूको सङ्घर्ष, सहनशीलता र त्यागले अहिलेको पुस्ता बाँचिरहेको छ। तर अहिले उहाँहरू आफै एक्लो हुनुहुन्छ। समयले उहाँहरूलाई परतिर थिचिदिएको छ। अब ती हातहरू जसले घर बनाएका थिए, हिजो खेत जोतेका थिए, आज लाठीको सहारा खोजिरहेका छन्। ती आँखाहरू जसले सन्तानको उज्यालो भविष्य देखेका थिए, आज छोराछोरी विदेशिएका दृश्यमा आँसुको ओत खोज्छन्। हिजोका हातहरूले समाज बनाएका थिए, आज ती हातहरूले माया खोज्दैछन्। सुमित्रा पोखरेल, भवानी प्रसाद रेग्मी, भीमादेवी रेग्मी, इन्दिरा दाहाल त केवल उदाहरण मात्र हुनुहुन्छ। सबैको यथार्थ चित्रण यस्तै हुन्छ। बाल्यकाल, जवानीदेखि बुढेसकालसम्मका सङ्घर्ष, ठट्यौली, आनन्द, जिम्मेवारी सम्झँदै घोरिरहनु पर्ने अवस्था। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।